चिची पक्टोङ बसिया पैसा बिरामदा जम्मै टिकटकै जम्मादान धन्यवाद मुला। चु पैसा दोन्मिगेला। चु ज्यागो या आबा, कति जिम? कति जिम ज्यागो आमा? कति कति जिम चु ज्यागो या? चु धन्जी। हँ? ज्याल ज्यागो।
1
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44।
50 चाहिँ हिन्न। 3,
खारा मुम लेजी बोम।
37, 38, 39, 40, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66,
ज्याले। ए, आबा छुर्जिम, आमा छुर्जिम ज्यागो। जम्मा 18,000 दोजी।
68, 69, 70, 71, 72, 73, 74, 85, 86, 87, 88, 89, 90, 91, 92,
कति गयो बलबर। 93, 94, 95,
96, 97, 98, 99, 100। 1, 2, 3, 4, 5, 6, 7, 8 वटा जिम।
मगन आइन। 100 वटा आठवटा बढी थोन्जी आमला। अझ आपलम।
ङाला? यो ङा देबेन।
त चुरी।
19, 20, 1
जम्मादान चुरी पैसा। हँ? ए, आएको रहेछ फोन चाहिँ। अनि मान्छे
उयोको लागि, के अरे, उयोको लागि, 1, 2, 3 को।
के? हानाङ थेम ब्रो? छार्दिम पछाडि हाल ट्याङ्की डायर हाल ङाइ म्राङ्मा चुरी ङा बिजी दसिया। तेरी यार फेरि। हान ए ना निजी गानी जी।
अनि हान होइन। यो लुगुम।
अले। तर आऊ। आलेवा, आङा म्राङ्मुला। हाय, हाल ङ्योइदब जाते। पैसा नार पर्छ नि अब। हाम मनुवा पिटिमी मर्छै लाभजी। भाइ छोडिदिए त्यहाँ। यता आउनु। साँच्चीकै यथार्थ हो कि होइन, होइन? 1-2 हजार भन्ने नि तपाईँहरूको त्यो पसिना त पक्कै पनि त्यतिकै आउँदैन, होइन? एकछिन म ट्राई गर्छु, अघि भन्न बिर्सेछ, डकुमेन्टहरू हेर्ने ट्राई गर्छु है त। आउँदैछ उनीहरू पनि, के कस्तो छ बुझेर गर्छु। अब यो मात्रै नभएन, विभिन्न साथीभाइले पनि पठाउन सकिन्छ यो भिडियो मार्फत, त्यही भएर बनाएको, अन्यथा नलिनु होला। 7 वर्षको नानी सानो भएपछि मलाई अलिक मनमा के गरौँ भन्ने उद्देश्यले चाहिँ अभियान चलाएको। लासो हाल, लासो। ए, लासो हाल। के हुन्छ बढी? ए, नानी हो? आऊ। सुची हालिदियो। के एउटा कुरो बिर्सेछ कि?
हजुर।
त्यो क्यान्सरको कुनै डकुमेन्टहरू छ?
त्यो त लिएर आएन नि मैले।
के मेसेन्जरमा के पठाउनु मिल्छ? को छ रुममा?
रुममा त कोही छैन, जे होस् फोटोसोटो चाहिँ औषधिको चाहिँ खिचेर
यसको औषधि होइन, त्यो नानीको नाममा चाहिँ किनभने किनभने तिमीले अन्यथा नलिऊ होइन?
चाहिँ छ कि? एउटा चाहिँ खिचेर राखेको थिएँ हिजो औषधि।
होइन, त्यो अरू छ भने मलाई एकचोटि हेराउनु। यो नानीको चाहिँ जस्तै अन्यथा लिन मिल्दैन।
त्यस्तो डकुमेन्ट चाहिँ छैन। अब त्यो रुममै जानु पर्यो, कार्डहरू छ।
कोही छैन रुममा? किनभने साँच्चै यकिन हो कि होइन, जुन कोही कोही त हुन्छ नि भिडियोमा आउने भन्ने बिरामी सान्दिनु त्यो, किनभने मैले चाहिँ प्रमाण देखाउनु पर्ने हुन्छ। फेरि यो अन्यथा लिने होइन, किनभने यो भिडियोले मार्फत चाहिँ तिमीले अरू पनि सहयोग आओस् भन्ने उद्देश्यले भिडियो हालेको।
त्यो त हो।
ठिक छ, मनमा ठिक छ। घर कहाँ अरे?
घर यता ललितपुर हो।
ललितपुर कुन ठाउँ?
यता दलचोकी हो मेरो चाहिँ।
दलचोकी। बिरामीको आफन्त चाहिँ को?
म भान्जी हो।
भान्जा?
मेरो भान्जी हो।
ऊ चाहिँ?
साथी मात्र आएको।
साथी मात्रै? बोल्छ? मुख खोल त नानी, मास्क खोलिदिउले लिएर बोल्छ मजाले।
बोल्छ, किन नबोल्नु?
कति वर्ष भयो?
9।
9 वर्ष। कति क्लासमा?
4।
7?
4।
4मा?
तिन दोन जाजा क्लास निजी। त्यसपछि जाजा आनी नि बिरामी।
बिरामी? कुन स्कुल पढ्छ?
छेसडाँडा।
हँ?
छेसडाँडा।
छेसडाँडा स्कुलको नाम थाहा छ?
छेसडाँडै हो स्कुलको नाम।
ए, छेसडाँडा स्कुल नाम?
यो कता पर्छ भने बुखेल साइड पर्छ।
बुखेल साइडमा?
गाउँपालिकापट्टि।
महाकाल गाउँपालिका? अहिले हाल यो इकडोल बस्छ होइन?
इकडोल चाहिँ इकडोल हो। इकडोलको माथि लेकमा छ कि। त्यो बागमती र महाकालको सिमानामा बस्छ कि उनीहरू चाहिँ।
खजिबा गारी आले रानी?
ङा चा चोसबडी, ङाला कोन्मे के
थे। साँच्ची गा नाम्सा तिग नाम्सा?
नाम्सा काफलबोट बाङमुला।
ए, के चोङ? उजो तिग ङ्याम गाली, आइ तिग्रो।
थे जम थाहा। जोस
कलाङ
मासखण्ड क्युबर थेन दिनपर्छ ठ्याक्कै।
उजो या पहिला उजो चन्द्रमुनि जिप लारी मुनाम। चन्द्रमुनि बस्छ नि पहिला खोवा बेच्ने।
थे एरिया जा जोस मुखुन बामन गा
हो, थेगा, थेगा।
त्यो त इकडोल 5।
कोजी, कोजी। धारेले ग्यार्सेपट्टि है?
बमजन दा।
ए, बमजन हो फेरि?
हजुर।
सुलु गला जायो। चुले। आऊ भाइ, चुट्याऊ। यता बस नि त। कति भयो नानी, तिमी बिरामी भएको?
बिरामी त 1.5 वर्ष जति।
उसले बोल्नु। कति भयो? थाहा छ? तामाङ के अरे आउँदैन? बुझ्छ? बुझ्छ? कति वर्ष भयो बिरामी थाहा छ? थाहा छैन। अनि के हुन्छ, दुख्छ?
छैन।
के दुख्ने? सुई लायो?
सुई लगाइदियो क्या रे?
सुई लगाइदियो क्या दिबा यारी?
लगाइदियो।
हाइ, ओन यो।
यस्तो गाह्रो हुन्छ।
यहाँबाट लाउँछ, पोल्छ नि, किमोले त है।
यहाँ पिक लाइन राखेको थियो, यहाँ हातमा पिक लाइन राखेको थियो पहिला, बिग्रियो एक महिना।
खै?
यो हातमा पिक लाइन राखेको थियो कि।
सुई लगाइदिबा?
सुई आइन मान यो त किमो यो बेला पहिला चोरी उकी पाइप रामा थान्सीमाम तिङरी सिधै जोड्दिबला कनेक्ट लाबला मुबा। थे नोङसीमाम महिना गिदै रामा सुई लगाइदिन्छ अर्कुन छुट्टै छुट्टै सुई लगाइदिबा। थे जा एउटा सुई धन 1500 पर्दिमा दिन गुकी लगाइदियो त म।
दिन गुकी 1500। अनि कचोरी, किमो कचोरी लगाइसियो?
किमो चाहिँ सकिसक्यो उसको लगाउनु जति चाहिँ, अहिले चाहिँ खाइरहेछ।
किमो चढाउनु एकचोटि कति जाँदो रहेछ?
एकचोटिमा अब किमो त्यो हेरेर हो।
होइन, एकचोटि एक लट मात्रै, लट लट यस्तो हुन्छ नि त। किमो एकचोटि चढाउँदा अथवा ट्रिटमेन्ट गर्न जाँदा कति लिन्छ?
एकचोटिमा 10-15 हजार त्यस्तो लिन्छ। कोही त्यो सुरु सुरु किमो अनि त्यो स्टेज बढाउँदै जान्छ उनीहरूले किमोको।
थाहा छ मलाई सबै।
मतलब अब एउटा किमो, एउटा सुई त्यताउतिको एउटाको 30-35 हजार त्यस्तो पर्छ कोही एउटा साइकलमा चाहिँ। त्योहरू चाहिँ जे होस् सकिसक्यो। अब चाहिँ उसको
त्यही त मैले सक्यो भन्दा नि एकचोटि किमो लाउन जाँदा चाहिँ 30,000 पर्ने रहेछ?
नर्मली 20,000 30,000सम्म पर्छ एक साइकल सकिँदा। अब साइकल चाहिँ कस्तो हुन्छ, एक साइकलमा तिन चारचोटि लगाइराख्नुपर्छ कि। एउटा एक साइकल भन्छ उनीहरूले, एक साइकलमा अब तिनटा चारवटा किमो लगाउनुपर्छ स्टेप स्टेप। त्यसमा अब उसलाई ज्वरो आएन भने नर्मली किमो लगाउँदै जाने भयो।
अब जरायो भने चाहिँ इन्फेक्सन भयो भने चाहिँ अब ऊ हुन्छ कि ग्याप हुन्छ कि त्यसमा।
अहिले त्यो
त्योहरू चाहिँ सक्यो। अहिले चाहिँ अब खाने किमो मात्र छ कि।
एमआरआई गरिरहेको छ कि छैन?
एमआरआई अब लास्ट एकचोटि पेट स्क्यान गर्नु बाँकी छ।
कहाँ गरेछ एमआरआई?
यता महाराजगञ्ज।
कति लिँदो रहेछ एकचोटि एमआरआई?
एकचोटि एमआरआई गर्दा चाहिँ 20,000 जति लियो, अनि पेट स्क्यान गर्दा चाहिँ 70,000।
70,000?
70,000, बिहोस गराउँदा 5,000 एक्स्ट्रा लिँदा 75,000।
अनि डक्टरले निको हुन्छ भनेको छ?
डक्टरले चाहिँ अब निको हुन्छ भनेको छ।
ए, यो नानीको के गुण जस्तै उसँग हुने अद्भुत क्षमताहरू त्यस्तै कुनै छ कि?
अबुझ भन्नाले अब
अद्भुत क्षमता जस्तै उसँग हुन्छ नि कला, ट्यालेन्टहरू के छ?
कला। ऊ चाहिँ खालि कलर सलर चित्र सित्र बनाउने, कलर गर्ने।
कुनै गीत गाउने हुन्छ नि, कोही त डान्समा अलिकति कम्पिटिसन जस्तो।
उसले गीतहरू सुन्ने बित्तिकै चाहिँ क्याप्चर चाहिँ गर्छ।
कुनै गीत छ?
भन्न चाहिँ भन्छ, तर यहाँ त भन्दैन। नाच्न नि नाच्छ ऊ एक्लै।
होइन, कुनै उसले गीत गाउँछ भने गीत गाउनु ल भनेर कि।
वाइ गोला।
ल होइन, यसको जुन यो भिडियो मार्फत उसको कला छ भने म त्यही स्थानमा के उ गरौँ भन्ने कुनै उद्देश्य भएर चाहिँ मैले बोलिरहेको। फेरि यहाँ एक्कासी बोलाएर बोल्दा तिमीलाई अप्ठ्यारो लाग्न सक्छ। उसको लागि प्रमोट गर्न लागि, किनभने एउटा सानो नानीलाई मैले के मेरो भिडियो अथवा कुनै मार्फत मैले के गर्न सक्छु कि भन्ने उद्देश्यले, होइन र? जस्तै अस्ति मैले के भने युनिटी नानी यत्रो छ, 2 वर्षको, आँखा नदेख्ने, उसले छामेको भरमा अथवा मान्छे कस्तो अद्भुत क्षमता के खतरा, टिकटकमा भाइरल हुन्छ। अनि उसले लाखौँ लाखौँ आयो उसको, उसलाई पढाउने समेत उता काठमाडौँमा बोर्डिङ स्कुलमा कुनमा पढाउनेसम्म नै हाम्रो भिडियो मार्फत चाहिँ भाइरल भइसक्यो। त्यसरी चाहिँ भएको छ। उसको नि के त्यस्तो भइदियो भने अझ साथीभाइको जुन नजर पर्यो यो भिडियोमा नजर भने हुने पैसा हुनेवालाले त केही पनि होइन नि त। हामीलाई पो अब यत्रो खर्च हुन्छ, क्यान्सर हुँदाखेरि मलाई सबै थाहा छ। त्यो भइदिएपछि उसको कुनै अद्भुत क्षमता त्यस्तै के भएदेखि प्रस्तुत यसो देखाऊ भनेर। अब गीत गाउन आउँछ? मुस्कान त राम्रो छ। राम्रै छ। लु लु माइली।
वाइ गोरा यता ताङमो वाइ कुकी।
आलिन है ख्रामो बिहारे बा?
मुला।
मुला?
मुला।
आलिक आङा? आलिक आङा? ए यार माइली। मम्मी खाइ? मम्मी खाइ
मम्मी दिमरी।
दिमरी। ती खालि ख्लुप्चे त अब।
पेसी मुला
पेबा?
या त
आलिसिङा त सेवा। हाना।
छेवाङ जोत नि त।
अस्ति उसको ड्याडी चाहिँ टिकटकमा आएर हेल्प प्लिज भन्यो, अनि को भनेर तान्दाखेरि जसोकैले मैले पनि टिकटक लाइभ बस्दाखेरि
हजुर।
सहयोग माग्यो भने म अगाडि लिएर प्रस्तुत गराउँछु कि। प्रस्तुत अब के गर्छु भने अगाडि आएपछि फेस टु फेस गर्थेँ, त्यहाँ त धेरैजना हुनुहुन्छ नि, उहाँहरूको चाहिँ कोहीको त भएर पनि कहिले दिँदैन, कहिले नभएको पनि छुट्याएर दिन्छ नि।
हजुर। हजुर।
त्यो पैसा चाहिँ मैले कलेक्सन गरेको छु, त्यो पनि एक दिनको अभियान है।
हजुर।
अब साँच्चीकै तिमीहरूको नानीको घरमा चाहिँ निम्न स्तरकै त्यस्तो भइदियो अझै पनि म चलाउँछु अभियान चलाएर उसले म जसरी निको बनाइदिन्छु। यदि ठिकै छ, अब उसको मात्रै नभइकन तिमीहरू पनि एउटा दायित्व हो नि त, मामाको पनि दायित्व हो भान्जीलाई।
म त प्रायः ऊ बिरामी भएकोदेखि नै सँगै छु, हस्पिटल लाने ल्याउने
त्यो पनि एउटा एकदम राम्रो सहयोगको भावना, राम्रो काम हो।
सहयोग भावना,
प्लस आर्थिकमा मात्रै नभइकन शारीरिक गर्नु पनि त्यो पनि एउटा धर्म अथवा धेरै बिरामीलाई गर्नु भनेको पुण्य जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यो म मन्दिरतिर गएर यही पूजा भनेर म ढोग्नु पनि ढोग्नु ढोग्छु, आफ्नो आस्था हुन्छ सबैलाई, म अवहेलना गर्दिनँ।
हजुर। त्यो त हो।
मलाई चाहिँ बिरामीलाई सहयोग गर्नु पाउनु भनेको पुण्य जस्तो लाग्छ कि, कर्मको
हो,
सबैभन्दा ठुलो।
काम जस्तो लाग्छ।
त्यो त हो।
हुन त मैले मेरो आर्थिकमा मैले गर्न नसके नि यति जोडाइदिनु पनि हो कि भन्ने एउटा फेरि मान्छेले के भन्ला, पैसा उसको होइन अरू दियो उही ठुलो पल्लिनु भन्ने मान्छेको अभिव्यक्तिहरू कमेन्टमा पनि आउँछ, त्यो आफ्नो ठाउँमा सोचको फरक हो।
त्यो त आफ्नो सोच हो।
अब उसको लागि चाहिँ मैले भन्न खोजेको के भनेदेखि उसको निम्न ऊ नै छ भनेदेखि अब म त उसको घरमा गएर मैले सबै हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यो भने अभियान चलाएर अझ लालन पोषण प्लस अझ पढाइ पनि माथिसम्म निकायसम्म पढाउन पाए ऊ ठुलो मान्छे भोलि कर्णधार बच्चा हो।
हजुर।
त्यो मेरो चाहिँ उद्देश्य थियो। अब के छ उसको बाबाको
स्थिति निम्न नै छ।
स्थिति? निम्न छ। अब त्यो त स्ट्रगल गर्नै पऱ्यो नि। दुखी गरिब भनेको हात खुट्टा नभएकोलाई चाहिँ भन्छु, तर एउटा नानीले त जसैले उसले गर्नुपर्ने हुन्छ। त्यो त आमा बाउ पनि सकुशलै छ, खट्नै पऱ्यो। अब यसमा चाहिँ क्यान्सरमा चाहिँ धेरै लगानी जाने भएको अब उपचार क्रममा चाहिँ भएको कारणले मेरो नजर गइहाल्यो।
हजुर।
अनि सानो नानी देखेर अनि त्यहीको त्यही ठाउँको ठाउँ त्यहाँ भएको व्यक्ति मेरो शुभचिन्तक भाइ बहिनीहरू छ सबै विदेशमा, कोही कतातिर हुनुहुन्छ हेटौँडातिर यतै, उहाँहरूले चाहिँ अलिअलि पैसा पठाएको छ।
हजुर। हजुर।
अब मैले डकुमेन्ट हेर्नुपर्ने हो त्यो चाहिँ हेर्नु, किनभने जुन सहयोगी दाताहरूलाई चाहिँ प्रमाण गर्न कि अब सहयोग गलत भन्ने कुरो थाहा हुँदैन।
मैले चाहिँ लिएर आएन। हजुर।
हिजो पनि टिकटकमा आइरहेको थियो, अब प्लिज प्लिज हेल्प भन्छ, पैसा माग्छ, भिडियोमा भन्छ आउँदै आउँदैन। अनि त्यसलाई त को हो के हो भने त्यसरी त दिँदैन होइन र?
अँ, त्यो त हो।
मैले चाहिँ एउटा यो चाहिँ युट्युबको लागि तयार गरे हो, अन्यथा नलिनु।
हजुर। हुन्छ।
जुन चाहिँ सहयोगी दादाले चाहिँ मैले हिजो म पनि खटेकै भन्नु पर्यो, त्यसमा मेरो खातामा आउँदैमा यहाँ त पैसा आउँदैन क्यास, फेरि ब्याङ्कमा गयो त्यहाँ निकाल्नु पऱ्यो, आफ्नो टाइम पनि निकाल्नु पऱ्यो।
त्यो त हो।
के अरे बिजी बावजुद पनि हिजो म गएँ, मेरो अलिक बिजी बिजी थियो। अब म उसलाई साथीहरूलाई पैसा पठाएको चाहिँ उसले म हस्तान्तरण गर्छु, तर अन्यथा नसोध्नु होला, मैले नाङ्लोमा राखेँ एउटा टिकटकलाई रोमान्टिक लागि बनाएको छु ल। तर के भने 1000 नोट ल्याए हुन्थ्यो, तर त्यो पनि एउटा मनोरञ्जनको लागि है त।
हजुर।
जस्तो पैसा मैले तेल खर्च मेरो जति पनि तल दौडे पनि नानीले चाहिँ नाङ्लोमा चाहिँ एउटा भिडियो रमाइलो जस्तो होइन, यो स्मरण रहन्छ।
हजुर।
त्यो भोलिपल्ट तिम्रो आफन्तले यसरी यस्तो गरेर दाइले भनेर नि एउटा देखाउन सकिन्छ नि।
त्यो त
यो चाहिँ बलपराङले पनि चिन्नुहुन्छ, बलपराङलाई चिन्छ? घर कहाँ तिम्रो?
घर त दलचोकी हो।
दलचोकी चिन्दैन होला उहाँ, बलपराङ भने उहाँ मेरो ड्याडी, उहाँले पनि पठाएको छ।
हजुर।
ल नानी तिमीलाई यो पैसाले एकदम ऊ लागोस्, म अङ्कलको है, तिम्रो रोग पनि निको हुन्छ, आशीर्वाद पनि लागोस्।
चुङ्गा आशीर्वाद लाग्यो।
अझ सहयोगदाताहरूलाई यो भिडियो मार्फत छ भने उसकै टिकटकमा गएर दिनुभयो भने हुन्छ, यदि भएन भने यसरी म गर्छु, मलाई एक रुपियाँ पर्दैन यहाँ समाउँदा। अनि सहयोगदाताहरूको चाहिँ सीता लामा हाल चाहिँ लुबुमा कपडा पसल छ, एकदम मेहनती बहिनी।
हजुर।
अब उसको त कुरै बयान नगरौँ, अरू कति चेलीहरू विदेश गएर कति कुवेत मुलुकमा कोहीको हिजो अस्ति लास पनि आएको छ नेपाली तामाङ चेलीहरूको, किनभने अनपढको अशिक्षितको कारणले त्यो भएको कारणले उहाँ एउटा नारीले चाहिँ 5000 दिएको छ मेरो दाईको मेरो बोलीले, किनभने उस दाईले चाहिँ यस्तो छ, यो मान्छेले यस्तो गर्यो भने म विश्वास लिन्छु भनेर चाहिँ दिएको हो नि पैसा, नत्र यो मेरै विश्वास छैन भने तिमीहरू यो पैसा आउँदैन थियो, किनभने यो व्यक्ति चाहिँ यस्तो सम्मको मनको भएको व्यक्ति हो है भनेर चाहिँ उहाँहरूले चाहिँ पैसा दिने हो मलाई।
त्यो त हो।
अब त्यो मेरो सन्तान पनि होइन, रगतको मान्छे पनि होइन उनीहरू, किनभने दाइ मेरो विश्वासले अनि मेरो शब्दले गर्दा नानीलाई मैले जम्मा गर्न पाएको छु। अनि मनिता स्याङतन 4500 आएको छ हेटौँडा, उहाँ चाहिँ उहाँ पनि अशक्त व्यक्ति हो, उहाँको बुढा धेरै बिरामी भएपछि चर्चको विश्वासले चाहिँ भयो भन्ने उहाँले नि गर्नुभएको छ।
हजुर। हजुर।
फेरि कतिपयले धर्मलाई पनि घृणा गर्छ, मलाई त्यो फिटिकै मन पर्दैन।
त्यो त त्यो आफ्नो विचार हो।
आस्था हो, आफ्नो आफ्नो इच्छा कुरो। स्याङतन बहिनीलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ टिकटकमा पुष्पा मैले भन्छु, त्यहाँ हेरेर हेर्नु।
हजुर।
अहिले समिम ग्याबा 2500 मोरङ, हाल चाहिँ मलेसिया, त्यो भाइले पनि मलाई धेरै सपोर्ट गर्छ, समिम ग्याबा हाले धन्यवाद।
हजुर।
मोरङ भएको व्यक्ति मलेसियामा भएपछि एक दुई गाँस नखाएर पनि बिरामी भन्ने सुन्ने बित्तिकै उसको के भयो मनमा खुसी लागेर चाहिँ दिएको एउटा करोड सम्झिनुहुन्छ, जे भने 2500 भने नि 2000 दिए नि। दुधराज बोमजान सर्लाही लालबन्दी 11 को है, दुधराज बोमजान सर्लाही 11 को 4000 दिएको छ, हाल मलेसिया ऊ पनि है। माया तामाङ हाल विदेशमा, ऊ पनि एउटा एकल नारी रहेछ।
हजुर।
अनि उसको छोरी चाहिँ यता बाउतिरै बसेको रहेछ, उसले चाहिँ जम्मा 2000, त्यो पनि ठुलै हो उसको।
हो।
धेरै धेरै धन्यवाद माया तामाङ, विदेशमा रहेछ, उहाँ पनि छिट्टै नै नेपालमा आएर आफ्नो जन्मभूमिमा आएर कर्म गर्न पाउन्। अनि आफ्नो अब एकल नारी भए अब डिभोर्स भएको समथिङ के होला समथिङ, छिट्टै नै आफ्नो घर जमाउनुको लागि पनि एउटा राम्रो, अरूको बुढो भए पनि के होस् जोडी मिलेर अन्तिम त सम्म त बुढाबुढी नै चाहिने रहेछ, जति छोराछोरी भयो भने केही पनि हुँदैन भन्ने हामीले सुनेकै हौँ, देखिरहेको छौँ।
ए हो। हजुर।
बुढाबुढी माया भयो भने पक्कै पनि जिन्दगी जिउनलाई सजिलो हुन्छ।
सजिलो। सहज हुन्छ।
माइली, कहाँ माइली? हेर न, बोल न।
तामाङ रे।
तिमीलाई सबैभन्दा सब्जेक्ट कुन सजिलो लाग्छ?
तिजा सब्जेक्ट सजिलो दाब्रे।
कुन कुन सजिलो लाग्छ भन न। ए तिमी लाज मान्ने झन् मैले के कति सपोर्ट गर्न खोजिरहेको छु,
भन भन छोरी भन।
तिमीले के छ भने म के गर्न खोजिरहेको छु। छिटो त थाहा छ केही पनि छैन तिम्रो।
तिजा ताङ मरे यता। तिजा विषय।
सहयोगी दादाहरूको भिडियो है, फेरि कसले गरौँ हेर है। यो आन्टीले 4500 दिनुभएको छ है, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
उहाँको बुढा पनि अशक्त हुनुहुँरहेछ, उहाँलाई पनि धेरै सहयोग मिलोस्, शुभकामना। अनि अर्को यहाँ भेटिन्जेलमा एकल नारी जस्तो सँगसँग लगाइरहेछ। एकल नारी भनेको अविवाहित केटी अथवा के सम्झिन्, व्यवसायमा व्यस्त, लुबुमा कुशल रहेछ कपडा अथवा लेडिजको, उहाँको हो सहयोग
लो धन्यवाद नानीलाई।
है। ल धन्यवाद है। मैले राम्री छ, नजर लाग्दैन मेरो मैले। उहाँले है 5000 सबसेभन्दा धेरै पैसा दिनुभएको सहयोगको भावना।
लो
उसले चाहिँ धेरै व्यक्तिले पनि म गर्छु दाइ, के भने मलाई पनि भन्नु भनेर भनेको भए ठ्याक्कै एक भोलि कति दिउँ दाइ भनेपछि अरूलाई पनि दिनुपर्ने हुन्छ, भोलि पर्सि अझ पनि नाजुक आउँछ भनेर तिम्रो इच्छाले गर भने 5000 पठाइदिएको छ।
हजुर।
उसको व्यवसायमा फर्स्ट होस् होइन, यस्तो मन हुनु भने फलिफाप हुँदै जानु हो। अब त्यो सोध्नेले कसरी सोध्छ त्यो मलाई त भएन।
हजुर।
दुधराज धेरै सहयोग गरेछ मलाई गिफ्टमा र टिकटक मार्फत। हाल चाहिँ मलेसिया दुधराज उहाँ भाइ हो है, उहाँले नि 4500 पठाउनु भएको छ।
धन्यवाद भाइलाई
ल मलेसियामा हाल।
धन्यवाद।
धन्यवाद।
ए भाइ ह्यान्डसम हिरो रहेछ, केटी त कति कति। ल बिचरा दुःख गरेर होइन, आफ्नो त्यति त पैसा आउँदैन, उसको नि स्ट्रगल हुन्छ।
हो।
समिम ग्याबाको खोइ भिडियोहरू कहाँ है, बिचरा हेर तिमीहरू जस्तै स्ट्रगल गर्ने सानो भाइ हो, त्यति ऊ त छ हुने खान त देख्दैन नि बिचरा, मन ठुलो हो के
त्यो त हो।
लो साधुवाद उहाँ भाइलाई पनि
विदेश। ल यो भाइलाई एकदम धन्यवाद, भाइले
धन्यवाद, धन्यवाद।
धन्यवाद।
2500 समथिङ पठाएर।
रोगीको लागि उपचारको लागि पठाउनु भएको धेरै धन्यवाद उहाँलाई।
यो भनेको भाइ तिम्रो एकदम भविष्य कस्तो हुन्छ नि, यो भनेको कन्तोरमा हाले जस्तै हो कि, जुन हामीले यो पैसा तिमीहरूको यहाँ आएको होइन, कुनै बेर केही परेको खण्डमा टक्क के हुन्छ आफूलाई पनि कहाँमा कहाँबाट जुरिन्छ। यो भनेको यो ढुकुरी राखेको तिमीहरूले पैसा है, ब्याङ्कमा राखेको है।
यो त ढुकुटीमा राखेको जस्तै हो नि, उनीहरूको त ब्याङ्कमा राखेको जस्तै हुन्छ।
अनि अर्को मैले यहाँ छ माया, मैले ठेगाना पठाऊ भनेको थियो, यो फेसबुक चाहिँ सुनौ है त।
मेरो माइती घर चाहिँ भोटे नामलाङ हो है। अनि मेरो भनौँ न बुढोको घर चाहिँ यता गुन्सा, थाङबाल गुन्सा भन्छ, पाँचपोखरी गाउँपालिका गुन्सा। अहिले हाल चाहिँ म कुवेतमा बसेको छु है। मेरो रुम चाहिँ यता गोकर्णमा छ, मेडिकल कलेज छेउमा। मैले मेरो।
बसेर चाहिँ भाँडा पखाल्ने अथवा घरेसी काममै हुनसक्छ।
हजुर।
उहाँको त्यो पसिना पनि उहाँले आनन्दले दिएपछि यहाँ अमेरिकामा 10वटा घर भयो भने त्यसले दान गर्दैन, त्यो आफ्नो ठाउँमै छ।
रोप्नु भयो यहाँ।
हजुर।
नभएर जस आफू जीवन निर्वाह गर्ने धौधौ हुनेले पनि दान गरेकै छ। अब त्यो आफ्नो मनको फरक मात्रै हो है। के भन्नु छ नानी अब अन्तिममा?
तपाईँ धन्यवाद।
धन्यवाद पाङ्गो आङा।
जम्मादान धन्यवाद मुला रो।
तामा पाङ छन् माइली त कहाँ तिति लाल विचार मुबा।
पाङ्गो पाङ्गो।
पाङ्गोले।
ल, मामाको तर्फबाट एउटा दुई शब्द जाओस्।
सोसोला।
सहयोग गरिदिनु भएको सबैलाई चाहिँ धन्यवाद।
धन्यवाद, फुल वाच भिडियो गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अझ पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। बल प्रधान गोले, म राजबल। पछि पनि बिरामीहरूसँग जोडिँदै म भिडियोहरू बनाइराख्छु। मेरो अन्तिम भिडियोसम्म हेरिदिनु भएको सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अझै पनि म समाजसेवा गर्ने मनमा छु। हुन त मैले के गरेँ भन्नु, एउटा जोडिदिएको मात्रै हो। मेरो पनि त्यति उ नै छैन, म पनि त्यति हुने खाने नै होइन, यसो है त। लास्सो फ्याबुल्जी, ल बल।
ल, सुक्खा हो, सबैले सुक्खा
हो। ल। यो युट्युब बनाउनलाई यसो ग्रो हुन्छ कि भनेर है। बलबराङ छुट्दा पनि कोल्जा छुट्दा पनि लोयौँ। भाइ, छ्याप्परे लोयौँ। नानी गन्न।
गनौ नानी।
ठ्याक्कै छ। मैले 20,000 निकालेको थिएँ।
अरू
18,000 छ ल। जोड्नु ल सबैजनाले। 5,000 सीतामाया, मनिषा स्याङदन 4,500, समिम ग्याबा 2,500 जोड्नु है। अनि 4,000 सर्लाही दुधराज आलेबाट, माया तामाङ 2,000 जोड्नु ल। यो है। फेरि बलबराङ गोलेले पैसा आधी खाँदै आधी दिँदो रहेछ भन्नु। मलाई 1 रुपियाँ पर्दैन यस्तो।
हो, धर्म आफ्नो हो है, त्यो भनेर हुँदैन। सबैभन्दा धर्म ठुलो हुन्छ।
मैले 1 रुपियाँ खाने, तेल खर्च यता गर्ने, कलेक्सन गर्दा मेरो त्यति योगदान भयो।
पैसाको मान्छे होइन कि।
मैले एउटा चाउमिन पनि चक्लेट पनि खाएको छैन। ल। टिकटक लाइक गर त।